सरकारले मध्यपूर्वका देशको विमानस्थलमा रहेका नेपालीहरूलाई सोही स्थानमा सुरक्षित राख्ने प्रबन्ध गरेको जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार साँझ बसेको मन्त्रिपरिषद बैठकपछि परराष्ट्र मन्त्री बालानन्द शर्माले अहिले विमानस्थल बन्द रहेकाले कसैलाई फर्काउन नसक्ने भएकाले विमानस्थलमा फँसेका नागरिकलाई सोही स्थानमा नै सुरक्षित राख्ने प्रबन्ध गरिएको जानकारी दिनुभयो। बैठकमा मध्यपूर्वमा उत्पन्न तनावपछि नेपाललाई परेको प्रभाव, नेपालले दिने प्रतिक्रिया र नेपाली नागरिकलाई परेको असरका साथै समाधानबारे छलफल भएको मन्त्री शर्माले बताउनुभयो। उहाँले नेपालबाट मध्यपूर्वमा जान लागेका श्रमिकहरूलाई काठमाडौँस्थित त्रिभुवन विमानस्थलमा भएको समस्या श्रम मन्त्रालय, पर्यटन मन्त्रालय र परराष्ट्र मन्त्रालय सहकार्य गरेर समाधान गरिसकेको उल्लेख गर्नुभयो। त्यस्तै सम्बन्धित मुलुकमा गएर ट्रान्जिटमा परेका कामदार र यात्रुहरूलाई परेको समस्या समाधानका लागि सम्बन्धित देशका राजदूतसँग समन्वय भइरहेको उहाँले बताउनुभयो। ट्रान्जिटमा रहेकाहरूलाई गन्तव्यसम्म पुर्याउन र जान नसक्नेहरूलाई सम्बन्धित व्यवसायिक कम्पनी वा एयरलाइन्सहरूले रेखदेख गर्ने गरी समन्वय भइरहेको मन्त्री शर्माले जानकारी दिनुभयो। उहाँले मध्यपूर्वमा रहेका नेपालीहरूको स्वास्थ्य सुरक्षाको बारेमा अहिलेसम्म कुनै पनि हताहत नभएको र सुरक्षाको निमित्त उचित प्रबन्ध मिलाइसकेको समेत बताउनुभयो।
नेपालबाट बाहिर जाने विदेशी कामदारहरूलाई चाहिँ नि सर्वप्रथम नेपालकै अन्तर्राष्ट्रिय एयरपोर्टमा परेका समस्याहरूबारे यहीँ नै समाधान भइसकेको छ र यसलाई चाहिँ नि श्रम मन्त्रालय, पर्यटन मन्त्रालय र परराष्ट्र मन्त्रालय तीनवटा मन्त्रालयले सहकार्य गरेर यहाँको समस्या समाधान भइसकेको छ र ट्राभल एडभाइजरीहरू प्रकाशन भइसकेका छन्। र त्यसपछिको दोस्रो समस्या भनेको चाहिँ नि सम्बन्धित मुलुकमा गएर ट्रान्जिटमा परेका नेपाली कामदारहरू र प्यासेन्जरहरूलाई भएको असुविधाबारे पनि छलफलहरू भए र उहाँहरूको सुविधाको लागि चाहिँ नि हरेक देशका राजदूतावासहरूका राजदूतहरूलाई चाहिँ नि समन्वय गरेर उहाँहरूलाई सम्पर्कमा आएर उहाँहरूलाई गन्तव्यमा पुर्याउने अथवा जान नसक्नेहरूलाई चाहिँ नि होटलमा छन् भनेदेखि सम्बन्धित व्यवसाय दिने कम्पनी अथवा एयरलाइन्सहरूले चाहिँ रेखदेख गर्ने गरी समन्वय भइसकेको छ र त्यहाँ बसेका अधिकांश नेपालीहरूको स्वास्थ्य सुरक्षा र सेक्युरिटीको बारेमा चाहिँ नि अहिलेसम्म कुनै पनि हताहत नभएको र यसको सुरक्षाको निमित्त उचित प्रबन्ध मिलाइसकेको र हरेक राजदूतावासलाई यो यस सम्बन्धमा हरेक कुराहरू सम्प्रेषण गरिसकेको मात्रै जानकारी गराउँदछु। अहिलेलाई यो सबै एयरपोर्टहरू बन्द भएको हुनाले कसैलाई फर्काउन पनि सकिँदैन, अगाडि लान पनि सकिँदैन। अहिले जहाँ छ त्यहीँ नै सेफ्टी र सिक्युरिटी दिएर राख्ने मात्र प्रबन्ध भएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।